अलिकति मैले जिज्ञासाको कुरा गर्छु होइन। पहिला किशोर किशोरीमा आउने जिज्ञासा, युवामा आउने जिज्ञासा, यसलाई पनि हामीले अब प्रजनन स्वास्थ्य, यौन स्वास्थ्यको कुरा गर्ने भएको कारणले यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुरामा जस्तो हस्तमैथुनको कुरा हामीले कति सिरिज अफ एपिसोडहरू बनाउँथ्यौँ, महिनावारीको कति धेरै एपिसोडहरू बनाउँथ्यौँ होइन, अनि नाइटफलको कुराहरू कति धेरै गर्थ्यौँ होइन। त्यस्ता खालका जिज्ञासाहरू चाहिँ पहिला जस्तो थियो, अहिले पनि त्यस्तै छन् जस्तो लाग्छ अथवा अहिलेका चाहिँ अझ परिष्कृत भएका छन्, अलिकता जटिल भएका छन्, कस्तो लाग्छ हजुरलाई?
अहिले मलाई लाग्छ पहिले जस्तो अन्यल चाहिँ अलिक छैन कि जस्तो लाग्छ मलाई। कुन हिसाबले पनि भने जब कार्यक्रम सुरु भएको थियो त्यतिखेर थुप्रै चिठीमा चाहिँ के लेखिएको हुन्थ्यो भने हाम्रो स्कुलमा यौन तथा प्रजनन स्वास्थ्यको चाहिँ विषय भए तापनि सरले अथवा मिसले चाहिँ घरमै पढेर आउनु भन्ने होइन, त्यो च्याप्टरलाई स्किप गरिदिने कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो भने अब अहिले त मिडियामै पनि ओपनली यति धेरै कार्यक्रमहरू छ जहाँ चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको विषयमा चाहिँ कुरा भएको हुन्छ। यौन तथा प्रजनन स्वास्थ्य मात्रै पहिले विशेष थियो भने अहिले यौन तथा प्रजनन स्वास्थ्य र त्यसमै आफ्नो अधिकारको कुरा पनि जोडिएर आएको छ होइन, my body my right भन्ने कुराहरू चाहिँ अहिले जोडिएर आएको छ। सो त्यो हिसाबले चाहिँ मलाई लाग्छ अहिले पहिलेको भन्दा बुझाइ चाहिँ राम्रो छ पहिलेको तुलनामा होइन। किनभने म के सम्झिन्छु भने नि, हामीले एउटा कार्यक्रम बनाएको थियौँ जुनमा चाहिँ हामीले यो कन्ट्रासेप्टिभको कुरा गरेका थियौँ। त्यो कार्यक्रमले त एक किसिमको एकदम विस्फोटै ल्याइदियो क्या, तहल्कै मच्यो। किनभने त्यो रेडियोकै ओनर्सहरू, रेडियो चलाउने त्यहाँको म्यानेजमेन्ट होइन ले पनि यस्तो खालको छाडा कार्यक्रम किन चढाइयो भनेर चाहिँ प्रश्न गर्नुभयो क्या हामीलाई।